भाउजू, तपाईँलाई एउटा कुरा भनौँ?
भन्नुहोस् त,
एउटा कुरा।
भन्नु। अब म त फुलमा काँडा हुँदैन सोचिरहेको थियो।
पिलो जस्तो चाहिँ फुल।
गोबर ग्यासको चुल्हा यहाँ फेरि आज नन्द भाउजूको भेट भयो अनि काम सुरु हुँदैछ।
साह्रै यो त लुते भइगयो कि अब।
अनि उहाँ चाहिँ एकदम हाम्रो फुलको लागि लट्ठी चिर्दै हुनुहुन्छ।
म चाहिँ यो त अति भयो होला हौ भाउजू।
हो त्यो साह्रै लुत्तो भयो, साह्रै लुत्तो भयो भने नबनाउनु नि त हुन्छ, त्यही बाक्लै भए पनि होइन।
होइन, सानो
कुनै कुनै
अरे ताम्ने भने काम त ताम्दैन भने काम दिँदैन नि त भाइ।
ठिकै बाल्ने नि होइन आगो।
के को युज भइहाल्छ नि जेमा नि।
अनि त
भाटा त
अब यो फुल डेकोरेसन गर्नुपर्ने छ कि, अनि बनाएको हो।
युज
यसो गरेन भने गोदावरीहरू त ढलेको ढलै, म त ढले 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 ढले।
म त
हामी पर्सि उहाँको बर्थडे रहेछ, अनि सो बर्थडेको प्लान गर्दैछौँ।
तुम्बा हौ।
यहाँ बर्थडेमा के गर्ने अरे? तपाईँ प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ है त, लाइभ चलिरहेछ, it's a live.
हजुर, म चाहिँ भाग्य न्यौपाने
म चाहिँ भागेँ
फ्रम सरङडाँडा।
रिपोर्ट गरिदिन्छ from Sarangdanda. We are recording from Sarangdanda. कहाँदेखि सुरु गरौँ भन्दैछु म। सुरु गर्नको लागि हामीसँग धेरै नै ठाउँ छ, तर चन्द्र जस्तै यो त धेरै अग्लो हुने रहेछ हौ। म त ढले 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 ढले। यो चाहिँ हिजै भाँचिएछ नि, तर उताबाट सर यो भाँच्यो ल, यो चाहिँ भाँच्यो है, भाँच्यो।
लाने भयो हजुर।
एउटा चाहिँ हिजै भाँचेछ नि त फुलको आगो।
यस्ता भाटा कति छन् कति छन्,
त्यस्ता भाँडा कति छन् कति।
यस्ता भाटा हाम्रा पाखाभरि छन्।
यो अलिक होचो भएको। ल यस
भाउजू, तपाईँलाई एउटा कुरा भनौँ?
भन्नुहोस् त, भन्नु।
एउटा कुरा, एउटा कुरा भने त नि, एउटा कुरा।
बस कीजिए। एउटा कुरा भनेर एउटा कुरा, एउटा कुरा।
अनि एउटा कुरा भनौँ त भने।
ब्याड मुडमा हुनु अरे, आएर ड्याम कि ड्याम खुटिराख्यो। सुत्रीको डोरी पनि ल्याउने बेला भएछ।
हजुर, लामो लामो भयो कि छोटा छोटा भयो? ओ भाउ,
ठिक छ, एकदम मस्त। म नि खोजी खोजी यो गर्दैछु नि त, पानी धेर भएछ। हजुर
लामो भयो कि छोटा भयो?
ठिक छ, म छान्दै गर्दैछु लामो छोटो। कुनै फुलहरू अग्लो छ, कुनै होचो छ कि, अनि अग्लोलाई अलिकति लामो डन्डा, होचोलाई छोटो डन्डा गरेर गाह्रो गाह्रो फुल्छ। नत्र भए हावा आयो कि लडाइदिइहाल्छ, राम्रो पनि देखिँदैन नि त। यसलाई चाहिँ मैले हिजो आधीको गरेको छु, अब आधी बाँकी छ। अनि यतापट्टिकोलाई पनि यसरी गरेर मजाले गर्नुपर्ने छ। तपाईँहरू माइनस नगर्नु होला, तपाईँहरू माइनस नगर्नु होला, माइन्ड नगर्नु होला है त। ठाडो ठाडो पार्नु न हौ,
अग्लो भयो नि यो।
सानो सानो कलरको हुन्छ। मन पर्यो, अच्छा लगा।
के अरे सेन्चुरी आयो जबडा
नो ऱ्यानन क्लास सेन्चुरी अरे। यो चाहिँ कस्तो राम्रो फुल छ है।
कस्तो रोज जस्तै, रोज जस्तो अनि ऊ जस्तो के जस्तो
घाममा अलिक फक्रिन्छ बेलुका।
के रे।
अहिले त्यहाँ भर्नु बाँकी छ। यहाँ ठुलोमाहरूको तोरी पनि फुल्न थालेछ। अब पछि फुलेको बेलामा यहाँ फोटो खिच्नु आउनुपर्छ।
अस्ति हामी दसैँमा छर्दै थियो कि
तर कति होचो होचो नि तोरी।
खै
अह बढ्दैन अब त, जति बढ्नु बढिसक्यो होइन।
गर्दैन
अब आज पनि हामी नन्द भाउजू we are of, हामी डाँडातिर हिँडेको, अनि सँगसँगै आज रातिको पार्टी पनि ह्यापनिङ भयो होइन।
दिनुभएको छ।
एन्ड भएको घोषणा गर्दछौँ। हिजै भएको, आज गरौँ न फेरि। अनि अब दुईजना हिँड्दै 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 11 नम्बरे गाडीमा खचाखच हिँड्दैछौँ।
11 नम्बरे गाडी।
के हो यो? ए हरियो हरियो आची जस्तो देख्यो होइन पो रहेछ। अनि म चाहिँ चस्मा यसो हिँड्दा चाहिँ लाउँदिनँ कि अप्ठ्यारो लाग्छ।
ग्रिन कलर। खै त चस्मा तपाईँको?
यहाँ बोकिरहेको छु अहिले भरे फोन अफिस गएर लाउँछु, अनि मान्छे आएपछि फेरि खोल्छु।
अझ त्यो बोक्नलाई हो अरे। गोजीमा हाल्ने
बानी नभएर बरु कालो चस्मा लाएर बस्नु सकिन्थ्यो होला कि त्यो चस्मा नि के भएको।
सकिन्छ होला है।
ल म बानी गर्छु भरे न। ओ यहाँ पातै पात रहेछ नि।
अनि झरेको रहेछ त के भएको?
यो पर भाइलाई सोतहरू लानु लाउनु पर्छ। मल राम्रो हुँदो रहेछ नि त पातको होइन। ल ल ल, तर त्यो एजेलियामा चाहिँ हुँदैन।
ए रहेछ त भारी पुग्ने।
हेर्नु त कति राम्रो लेउ मोस।
अँ लेउहरू पनि टन्नै यो खालको त अनि अस्ति
यो मोसहरू पनि ओ यो मोस चाहिन्छ नि उयो फुलको बिरुवा प्याक गर्नुको लागि। म त्यो पनि लान्छु, लिन आउँछु।
यस Of course.
Of course. अनि अहिले त यहाँ सबै उज्यालो भएको छ नि गोलिया काटेर। कत्रो च्याउ देखिन्छ कि देखिँदैन?
पुरा अनि प्लेट जस्तो छ त।
यसरी खानु क्या खाना गरेर आएर।
त्यही खाने हो लास्टमा च्याउ पनि खाइरहेको छ कि।
अम्लिसोहरू पनि फुलेको नि।
अँ बेला मात्रै हो,
यो पहाडको त भित्ता भित्तामा पैसाहरू फलिरहेछन्, फुलिरहेछन्, देख्दैनन्।
तर देख्दैनन् अरे।
अब यसले फेरि कति साट्ने हो कुनि। अनि यहाँ चरा रहेछ।
चुरुङ्गी। Of course. Of course.
Of course यहाँ पहिला पुरानो कुवा थियो रे है, हामीले त देख्नु पाएनौँ।
कुवा।
पहिला चाहिँ यहाँ पानी थाप्नु आउनुहुन्थ्यो अरे बाजेहरू, आमाहरूले पनि भेट्नुभयो होला नि यो कुवा।
कोर्स।
तपाईँहरू सानो हुँदा थियो कि थिएन?
हामी सानो हुँदा त थियो त।
ए कस्तो मास्यो नि, यस्तो चिजहरू चाहिँ नमासिनु पर्ने हो क्या खासमा नि।
हामी यहाँ पन्ध्रमा आउने तुम्बाहरू यतै बस्नुहुन्थ्यो दाजुहरू।
हेर्नु सिस्नुको फुल कस्तो
नछुनु है, त्यहाँ त ऊ हुन्छ के अरे काँडा।
ए फुलमा त काँडा।
मैले के एकदिन फुल त हो नि भनेर च्याप्पै समातेको त यस्तो पोलेन हुन्छ क्या काँडा।
ए हो त रहेछ त। अब म त फुलमा काँडा हुँदैन सोचिरहेको थिएँ हौ, त्यही भएर अहिले अब छुनु नै आँटेको थिएँ नि।
मन त त्यही भनेर समातेको क्या।
शीतहरू है, रुखपातहरूमा शीतै छुटेको छैन। अनि चाहिँ टिप्पु टिप्पु वर्षा पानी जस्तै होला नि।
बिहान चाहिँ
यो नि 78 सालमा त्यो पहिरो आएको थियो नि, त्यतिखेर यो अलि तल सरेको पो त।
यस।
यो भित्तामा थियो, अझै माथि थियो, मलाई याद छ यति चाहिँ।
ए यो
यो पनि यता भुँडी झऱ्यो यसको।
आखिर किन झऱ्यो? आखिर किन?
ऊ यहाँ पर त एउटा ढिस्को झरेर पुरा बाटै कस्तो बाङ्गो बनाइदिएको छ तल भने, भुँडी निकालिदिएको छ बाटोको भित्ता।
भुँडी निकाल्दैछ बाटो।
जाडोमा हिँड्नु पनि मजा हुन्छ नि, exercise
Yes, exercise.
Exercise.
अक्सर अक्सरसाइज।
अक्सर अक्सर मान्छेहरू कुनी के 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 भने
आमा च्याउ च्याउ हेर्नु न नि,
छु।
कलर कलरको
वाउ,
पिलो जस्तो च्याउहरू।
पिलो चाहिँ होला नि।
पिम्पल जस्तो पिलो जस्तो कस्तो खालको के।
पिम्पल आएछ, पिलो आएछ। ऊ त कति धेरै नि, सबै नखाने होला नि। जाडोले ढुस्स भइरहेछ हौ पारी, यस्तो जाडोमा।
यहाँ वन विनाश गरेको छ।
अनि त्यसपछि ढुस्स होस् न मौसम। यो पनि अस्ति पहिरोको ढिस्को हो। ए यो बाटो पनि यता आएको, भुँडी आएको, यस्तो थिएन यो, यहाँ सिधै थियो।
यो अर्कै थियो।
यो माथिबाट झरेपछि बाटो त छेउमा गयो नि। बाटोको भुँडी निस्क्यो।
बाटोको सेउ, बाटोको सेउ।
के भन्छ, मेलको चाना अस्ति काट्नुभएको?
मिल्को छैन, मिल्को जान।
अँ,
अस्ति काट्यो त।
अन्त मूल घरको छेउको ल्याउनु भएन त?
अनि बुवाले फेरि टिपेर ल्याउनु भएको, फेरि काट्नु पर्ने अलिकति एक प्लास्टिक जति।
ए कहाँबाट, त्यहीँबाट ल्याउनु भएको?
खै
त्यहीँबाट होला हौ नि, टाढा त कहाँ जानु।
खै कहाँबाट ल्याउनु भयो?
त्यहाँको पाकेर झर्नु थालेको पो छ त।
अनि त्यही प्लास्टिक ल्याइराख्नु भएको थियो, मैले काटेको छु हिजो होइन।
पहिला सिक्तेम्बाबाट बहिनीले नि, सोनीले यत्रो यत्रो मेल पठाइदिन्थ्यो, उसिन्यो होइन, अनि स्कुलमा लग्यो, अनि केटीहरूसँग खान्थ्यौँ।
ए है कस्तो राम्रो।
केटीहरू के दुई तिनजना त हुन्थ्यो, साथी पनि थोरै।
तर हामी झन् कति खान्थ्यौँ।
यसको पनि भुँडी मुनि झरेको पहिरोले। आज पहिलो खोप लाउने नातिनीले, नातिनी त हो त होइन? लु उसको छ्यामासँग आएको यता मम्मी।
स्टेप स्टेप गर्दा नि त हुन्छ नि त।
कुन ठिक लाग्छ त्यही गर्नु।
एकछिन न, हान्दाखेरि मात्रै।
पनि हाल्नु
ल हात चाहिँ च्याप्पै पक्रिनु नि।
यसो उतापट्टि यसो गर्नु त,
च्याप्पै पक्रियो हात चाहिँ।
यसरी च्याप्पै, त्यति साह्रो पर्दैन। यो चाहिँ नि यो बिसिजी खोप हो कि पहिलो खोप। टुक्क फुलाउनु
ए ल ल ल ल ल।
थिच्नु पर्दैन, थिच्नु भएन। साबुनहरू तेलहरू चाहिँ नलाए, तेलहरू नहालिदिनु ल, तेल लाएर नमुछिदिनु कि पाक्नु सक्छ होइन। ज्वरो आयो भने दुधहरू खसक्क खुवाउनु ल।
भाइलाई नै एउटा लगाइदिउँ बिस्तारै लगाइदिइहालौँ न यहाँ हातमा चाहिँ खुट्टामा अब।
मिठो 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 मिठो।
त्यही काँडमा छ होला त।
फेरि अब यो चाहिँ रोटाको ल, त्यो अघिको पोलियो थोपा हो कि चाहिँ यता कुनामा यसरी खुवाइदिनु, गालादेखि अलि ठाडो ठाडो पारेर सर्किन्छ।
होइन त यो
यसो गर्दा सबै खुवाउनु ल। अर्को नानीलाई चाहिँ ल ल ल।
नभएर छुटेको
खै त नि आमा चाहिँ।
ल।
आमामा त होइन, छोराछोरीलाई सियानीको दुख्छ, आमालाई मुटुमा दुख्छ अरे।
रुन्चे छोरोलाई यो अस्ति तलबाट ल्याएको यही हो त डल्फिन।
किन?
र खोप कार्यक्रम चलिरहेछ यहाँ, सबैजना आउनु भएको छ। कतिजना त आएर गइसक्नुभयो, नानीको मम्मीहरू।
कसलाई? बाबा झनै लड्यो नि।
यहाँ हाम्रो निशा सिसले चिया पकाउँदै हुनुहुन्छ, ब्ल्याक टी, ए होइन होइन, मिल्क टी बनाउनु भएको अरे।
गोबर चाहिन्छ।
अनि त्यो चाहिँ फेरि गोबर ग्यास हो नि, गोबर ग्यासको चुल्हा तपाईँहरूले देख्नु भएको छ कि छैन? यता चाहिँ सलिना छोरो लिएर आज सुई लाउन आउनुभएको, खोप लाउन। अनि यो चाहिँ गोबर ग्यासको चुल्हा मैले पनि यहीँ आएर देखेको है, तर राम्रो हुने नि।
मैले पनि आउँदाखेरि देखेको, आएको त ठक्क चुलामै रहेछ।
ए त्यो पहिला फुङसुङ संस्थाबाट आमाहरूको योजनामा परेको यो चुल्हा रहेछ। यो योजनामा भएको गोबर ग्यासकोबाट चुल्हा चलाउने काम चाहिँ एकदम राम्रो दिँदो रहेछ। यी कत्रो बलेको नि
बल्छ तर त्यसलाई गोबर चाहिँ एकदम हाल्नै पर्ने हुन्छ।
है त्यहाँ,
गोबर चाहिँ कति हाल्नुहुन्छ दिदी?
गोबर हामी त अब धेरै हाल्दैनौँ, किनभने प्रायः जसो हामी यता यो युज गर्छौँ नि त।
जस डेली जसो लाएर घुमाइराख्नु पर्दो रहेछ।
यता चाहिँ कहिले कहिले दालहरू अनि चियाहरू मात्रै, दुधहरू मात्रै गर्छ।
यहाँ हाम्रो चटपटे पार्टी हुँदैछ। सलिना उता नानी च्यापेर, यता चिया, दुध चिया दुईजनाको स्पेसल। अनि यता चाहिँ हाम्रो मतलको दुध चिया यस्तै हुन्छ।
म त अलिकति दुध चिया यस्तै,
यो चाहिँ मेरो लागि कफी कालो, अनि यो चटपटे हामी दुईजनाको लागि यो पिरो पिरो अमिलोवाला चाहिँ हामी खाने।
मलाई चाहिँ धेरै जस्तो चिया होइन। आजभोलि त यस्तो नि त, पहिला खानेकुराको फोटो खिच्यो अनि मात्रै खान दिन्छ नि त, नत्र भट्की जान्छ।
अहिले चाहिँ क्यामेरालाई चढाउने होइन। कता हुनुहुन्छ?
अलिक अँधेरो अँधेरो।
विदेश जानेहरू जान्छन्, हामी नेपालमा बस्नेलाई यतै रमाइलो।
ठिक्क पर्दैछ।
यहाँ दुईजना आमा छोरा पछाडि एकजना
मेरो छोराको विजेता हेर्नु
खोप लाउन आएको मान्छे, अनि यो उसको सामान हो मैले बोकिरहेको छु, एसएमको लागि होला होइन।
पर्दैछ।
आश गर्छ नि त नानीहरू भएपछि त नि।
एकछिन माथि डाँडा निस्किनु भनेको थियो, निस्केन, बिर्सेछ।
मम्मीले के ल्यायो आज बिर्स्यो कि साथीहरू धेर भएर बा गयो होइन।
एक्लै जानु डरायो होला, दिदीहरूले घर जाउँ भन्यो होला।
ए यता माथि चढ्नु होइन, पर दौरा कि गोलिया? दौरा अप्ठ्यारो भयो नि होइन, लड्नुहुन्छ है बिस्तारै जानु गाह्रो। ऊ यहाँ तल ऊ काठहरू काटेर ढुट्टो पारेछ नि, पहेँलै छ त है।
हामी त गयौँ आज।
ल छुटौँ आमा छोरा, बिस्तारै जानु, लडिन्छ है। पछाडि पनि भारी, हातमा पनि भारी।
जानु है।
ल अहिले त यहाँ खुल्ला भएर कति आनन्द छ नि, अनुहारमा पनि डर लाग्छ है यो ठाउँ त।
एक्लै हिँड्नु हुँदा त हिँडिँदैन यो बाटो। चराहरू पो नाचिरहेछ त। कसको कुकुर हो? हँ? यहाँ हाम्रो घरमा त कुकुरहरूकै मात्रै बास हुने भयो त। के भन्? स्ट्रेचिङ। अर्को थोमस यहाँ छ। ओइ मोटे, मोटु, मोटाएर केही छैन है यो, यता हेर। हो ल हेर, यहाँ हेर्दै मोटु मोटु। यो स्पाइसी स्टेल फिस पनि ट्राई गर्नु पर्यो। ल आजको हामी दुईजनाको खाना, आज हामी खाना नखाने, यो रोटी बनाएर खाने भनेको, खाना नखाने यो रोटी बनाएर खाने। अनि यता चाहिँ रेडी छ, चाहिँ बन्नु बाँकी छ, यता बनाउँदै तात्तातै खाने।